तक्षक नाग। ला।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 स्थित सर्प आयो रेस्क्यु गरिदिनु भनेपछि सर्प रेस्क्युको लागि यो स्थानमा हामी आइपुगेका हौँ। सर्प जस्तामाथि ट्रसमा छ र हामी सर्प निकाल्ने तर्फमा छौँ।
हेलमेट लगाएर जानुभएछ। तक्षक नाग। ला। खै उयो छ। दिनु त यो दिनु न।
झारभित्र छ, उहाँ हेरिरहेछ, हो त्यही छ।
लो लो ऊ त्यहाँ ऊ त्यहाँ ऊ आऊ।
कसैले समाउन सक्दैन, टोकेर के
टोक्यो भने त गइहाल्छ नि खेर, टोकेपछि त मरिहाल्छ नि। आमा
ल।
आमा बस।
कस्तो दुखायो के अनि छुट्यो के
टोक्स्यो
त्यसलाई फेरि जस्तामा काट्छ भने छोड्थ्यो कि।
ए।
ल यो छुटेको चाहिँ जस्तामा ठोकिन्छ भनेर हो कि।
पक्कै पनि दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यो सर्पको नाम अर्नेट फ्लाइङ स्नेक हो, अङ्ग्रेजी नाम, र त्यस्तै गरी नेपालीमा तक्षक नाग, उडुवा सर्प। यो सर्पको वैज्ञानिक नाम क्रिसोपेलिया अर्नाटा हो। यो हल्का विषालु, माइल्डली भेनमस। यसको टोकाइबाट मानिसमा कुनै किसिमको असर पर्दैन, यसले आफ्नो शिकारलाई मात्रै असर पार्ने गर्छ।
तर हामीले समातेको देखेर कसैले चाहिँ नसमात्नु होला। अर्नेट फ्लाइङ नेपालीमा तक्षक नाग पनि भनिन्छ कि। तर यो सर्पमा भ्रम के छ भने यो राजा परीक्षितलाई डस्ने नाग भन्छ, त्यो सबै भ्रम हो कि, कथामा मिथ्या कथा हो होइन, वास्तविक होइन,
पहिला काल्पनिक कथामा थियो है, राजा डसे है।
काल्पनिक कथा। हजुर, किनभने त्यो सर्पले डसेर मर्यो भने एउटा कथा बनाएको, किनभने सर्प मारेर लगेर राजालाई घाँटीमा राखिदियो अनि त्यो सर्पले बदला लियो भन्ने एउटा किन छरेको भने सर्प नमारोस्, त्यसो गर्यो भने यो चाहिँ बस्छ भनेर अनि कल्पना गरेको कथा हो कि
लक्षण ल त्यो लक्षण हो कि होइन?
हो नि।
क्या दामी छ कि
धेरै राम्रो सर्प छन्। यो मैले भनेको थिएँ ब्रोन्ज ब्याक ट्री हो अथवा अर्नेट फ्लाइङ। ब्रोन्ज ब्याक चाहिँ फेरि विषालु होइन, होइन, यो चाहिँ हल्का विषालु हो।
जानुहुन्न? किन समाउन आउनुभयो सर भने
तर चिसो हुँदो रहेछ अब त यार।
हुँदैन, हुँदैन नि, चिसो लागेको हुँदैन।
मुनि पो लुकाएको छ। कस्तो क्लिन ल्याइदिनु भएको छ, राम्रो भएको।
ल्याइदिनु भन्छ।
माइल्डली भेनमस स्नेक हो र यो सर्पको विशेषता भन्नुपर्दा अलिकति सानो हुन्छ, यसले आफ्नो आहाराहरू चाहिँ दबोचेर खान नसक्ने कारण यसलाई चाहिँ हल्का विषालु बनाइदिएको। यसले आफ्नो आहारालाई चाहिँ झमट मार्छ र केही बेर प्यारालाइज गर्छ यसको आहारालाई। सानसानो माउसुलीको बच्चा, चराको अन्डा, चमेराको बच्चाहरू त्यस्तो त्यस्तो खान्छ। रुखहरूमा जम्प हानेर चाहिँ 100 मिटरसम्म दूरीमा जान सक्छ। यसले टोकेर मानिसको मृत्यु हुँदैन। यो माइल्ड भेनमस हल्का विषालु भयो भने यसको विषले मानिसमा असर गर्दैन भने हामीले यो सर्पलाई रिलिज गर्दैन है त। ल जाऊ त,